पहिला पहिलाको यो सिपी अब पहिला चाहिँ अब यो हराउनु लागेको, अब फेरि अनि खोजेर यो अब फेरि बुन्नु लागेको। हजुर।
अहिले हजुर यो बुनिराख्नु भएको चाहिँ खास के हो, कस्तो लुगा हो, के लुगा हो यो?
यो केटीले लाउने उँधो गुन्यु हो। हजुर। हजुर, फरिया जस्तो गिदियो लुङ्गी हो। लुङ्गी याप उँधो लाउने, अनि उँभो लाउने चाहिँ फेङ्गा भनिन्छ, त्यो अर्कै। यो वल्लोको बुनेको जस्तो उँभो लाउने चाहिँ हुन्छ। फेरि केटाले लाउने कोट कपडा दौरा सुरुवाल अर्कै हुन्छ सादामा। यो चाहिँ अनि बुता यो रङ लगाएको चाहिँ केटीले लाउने। यस्तो चाहिँ केटाले लाउने चाहिँ यस्तो सेतो मात्रै हुन्छ, दौरा सुरुवाल कोट कपडा पनि हुन्छ। यस्तो लगाएको चाहिँ केटीले लुगी लाउने। यस्तो चाहिँ उँधो लाउने, उँभो लाउने चाहिँ फेङ्गा हुन्छ, त्यो वल्लोको फेङ्गा, उँभो लाउने चाहिँ फेङ्गा त्यो फेरि अर्कै हुन्छ।
तपाईँलाई यस्तो यो अहिले सिक्ने अवसर पाउनुभयो, पहिला पनि म यस्तो चाहिँ सिक्न मन लाग्छ, कता सिक्ने के भन्ने हुन्थ्यो कि हुँदैन हजुरलाई?
अनि त्यस्तो त मन छ, अनि गाउँघरमा बस्तु, अनि अचेल बच्चा बच्ची भनेको अनि स्कुलमा, घरमा काम अनि गर्ने छैन, बस्तु काम गर्दा अनि सिक्नु पनि अलिक गाह्रै छ। अचेल पनि अनि बस्तु छ त्यतातिर, अनि अहिले बस्तु के के धन्दा गरेर आएको, अनि घरमा अनि बुढाबुढी त छ, एकजना बुढा भनेको अनि काममा तेकिन बग्नु जान्छ, आउँछ, अनि सिजनमा जान्छ, आउँछ। अहिले चाहिँ बस्तु चाहिँ बुढाले हेर्छ, म चाहिँ यहाँ तान अनि बुन्नु सिक्नु आएको। अनि यस्तो तालिम आउँदा पनि अनि बस्तु अनि मान्छे अनि यताउता अरूले हेरिदिने पनि छैन, त्यही भएर यसपालि मात्रै आएको।
यो पाउनु भएको छ, खुसी हुनुहुन्छ नि?
खुसी त धेरै खुसी छ, खै यता गाउँघरको कामले गर्दा, बस्तु बाउले गर्दा अलिक गाह्रै छ।
भोलि पर्सि अब के छ हजुरको चाहिँ, अब यो तालिम सिकिसकेपछि भोलि पर्सि चाहिँ यो पेसालाई, यो कामलाई म चाहिँ फेरि चाहिँ भोलि पर्सि यसैलाई चाहिँ निरन्तरता दिएर, के अरे, आय आर्जन, आम्दानी गर्छु भन्ने सोच छ कि के छ हजुरको?
त्यस्तो आम्दानी भन्दा पनि यस्तो बुने भने अब यता रीतिरिवाज अनि चलन चल्तीमा पनि खोज्दैछ। आफूले बुने भने अनि लाउनु पनि मिल्नु त मिल्छ, खासै पाउँदिनँ जस्तो छ। अनि समयले अनि मिल्दैन। अनि केटाकेटी पनि मेरो तिनजना छ, एकजना नानीले यस्तो बुनेको मनपर्छ मम्मी भन्छ, बुन्नु पाए पो अनि तिमीहरूले बस्तु हेरे पो अनि मैले बुन्छु। स्कुल मात्रै कुदिरहन्छ, बिहान बेलुका पनि होमवर्क मात्रै भन्छ, कसरी मैले बुन्नु भन्दैछु। अब
मन चाहिँ छ, बुन्नु मन चाहिँ।
बुन्नु मन त धेरै छ, पाउनै पाउँदैन। अनि गाउँघरमा काम अलिक नगरे पनि हुँदैन। अनि बस्तु बाउ फेरि काम गरेपछि अनि अलिअलि बस्तु नपाली पनि मोल हुँदैन। त्यही भएर गाह्रो गाह्रै छ यो सिप सिक्नु पनि गाह्रै छ।
अहिले पछिल्लो समय त जस्तो तपाईँको बच्चाले बुन्नु न भन्नुहुन्छ, कति वर्षको बच्चा हुनुहुन्छ?
बच्चा सबभन्दा सानो नै 11 वर्ष छ। अनि ठुलो त काठमाडौँमा 12 मा पढ्दैछ। अनि बिचको चाहिँ 9 मा छ। अब दुई भाइ एक बहिनी छ, छोराछोरी। अब आफू पनि अब बुढी भइसकेँ, अब यताउता धेरै घुम्नु पनि अब सक्दिनँ। त्यही भएर अनि सिक्नु त यस्तो सिप त छ मन त, अनि सिक्नु मन हुँदा पनि अलिक गाह्रै छ।
अहिले पछिल्लो समय त जस्तै हजुरले बच्चाहरूको कुरा गर्नुभयो, कस्तो छ यता छ। पछिल्लो समय त बच्चा बच्चीहरू भर्खर आएको यङ, होइन? केटाकेटीहरूले, अहिले यङहरूले त यो यस्तो कुराहरूलाई त वास्ता गर्दैनन्, होइन?
हजुर, हजुर।
यो एक किसिमको मन पराए पनि वास्ता गर्दैनन्। के भन्नुहुन्छ उहाँहरूलाई, यस्तो सिपहरू सिक्नुपर्छ भन्नुहुन्छ कि के छ, के भन्नुहुन्छ?
खै आजकलको त त्यस्ता छोराछोरीको त के कुरै छैन। अनि उनीहरूको बिहान बेलुका पढ्नुको कुरा मात्रै गर्छ। अनि आफूले पढे पो होमवर्क अनि लेख भन्छु। अनि होमवर्क छ भन्छ, लेख्छ कि लेख्दैन, हेर्नु पनि जान्दिनँ। अनि म त काममा हिँडिहाल्छु, बिहान पनि छोडिहाल्छु, खै बेलुका आउँछ, रात परिहाल्छ।
अनि होमवर्क लेख्छु आमा भन्छ, अनि पढ्छ भने अनि हुन्छ भनेर छोडिराख्छु। होमवर्क पनि लेख्छ कि लेख्दैन के कामै, अनि आफूले हेर्नु जाने पो ए लेख्दै रहेछ छोराछोरीले भन्नु भन्छ, हेर्नु नै जान्दिनँ आफूले पढे पो पहिला। त्यही भएर गाह्रै छ घरमा पनि बच्चाहरू पनि। अनि फेरि के अनि दिनै दिन अनि पढ्नु त जानुहुन्छ, अनि खै पढेको भन्दा त अनि बाबुआमाले पढेको भए पो होमवर्क अलिक नजानेको पनि सिकाउनुहुन्छ। के पढ पढ भनेको हुन्छ भन्छ, त्यो सबभन्दा सानोले त आफूले अनि पढ्नु जाने पो सिकाउनु। अब
तालिम दिने संस्थालाई के भन्नुहुन्छ? यसरी तालिम सिकाएर एउटा सिप सिक्ने अवसर पाउनु भएको छ तपाईँहरूले। के भन्नुहुन्छ संस्थालाई? यो सिप तालिम सञ्चालन गर्ने, तपाईँहरूले तालिम प्रदान गर्ने संस्थालाई के भन्नुहुन्छ?
खै हामीले त खै के भन्छ, त्यो त म त भन्नु पनि जान्दिनँ।
धन्यवाद भन्नुहुन्छ होला नि त।
ए, त्यो त धन्यवाद, नमस्कार त भन्छ।
फेरि अरू के यस्तै तालिमहरू दिनु होला, होइन?
त्यो त अनि नेपाली भाषा अनि भने पो हाम्रो राई भाषाबाट त बोल्नु आइहाल्छ, नेपाली भाषाबाट अनि बोल्नु आए पो।
हजुरको भाषैबाट भन्नु नि त।
आफ्नो भाषाबाट सबै बोल्नु आउँछ।
हजुरको आफ्नै भाषाबाट भनिदिनुहोस् न संस्थालाई, यो तालिम दिने संस्थालाई के भन्न चाहनुहुन्छ?
Maka olonu नमस्कार, अनि तालिम पिकानी olonu ते भन्छ नि हाम्रो भाषाबाट त, अनि नेपाली भाषा के भन्नु? बोल्नु आए पो भन्नु, जाने पो भन्नु।
हस्, हस्, धन्यवाद मम्मी, समय दिनुभयो।
ल, ल, ल।